ओहो धेरै टिपेछ। ल उमा हाल, कट्टामा हाल। ल भान्जाले पनि धेरै राम्रो काम गर्छन् है।
त्यसपछि फेरि टक्क यसलाई चाहिँ घरमा बसेर आनन्दले फोर्दै खानै गर्दैको मजा चाहिँ बेग्लै छ।
हेलो नमस्ते, welcome back to my channel. म हो एलबी। आज फेरि अर्को भिडियोमा स्वागत छ। अर्को भिडियो आज बनाउन गइरहेको छु ओखर झार्ने। ओखर चाहिँ कसरी झार्नुपर्छ होइन। आजभोलि हाम्रो गाउँतिर चाहिँ ओखर झार्ने टाइम भइसकेको छ, त्यही भएर हामी ओखर झार्नको लागि जाँदैछौँ साथीहरू है। हामी चाहिँ ओखर झार्नको लागि शिशिर पनि, त्यसपछि हामी श्रीष्णाहरू, थमस जाँदैछौँ साथीहरू। साथीहरू हामी चाहिँ अहिले जाँदैछौँ बाटोतिर र श्रीष्णा पनि मैले बोकिराखेको छु। श्रीष्णा पनि आज ओखर झार्न जाँदैछु मसँग। हेलो भन छुरी, म जाँदैछु भन, ओखर झार्न भन, आज ओखर कस्तो हुन्छ हेरौँ भन। ओके ल साथीहरू, अब हामी चाहिँ ओखर झार्न आइरहेका छौँ। ओखर अब झार्दैछौँ साथीहरू है। शिशिरले पनि झार्दैछ। यसरी झार्न पर्छ साथीहरू ओखर। हेर्नुहोस् भङ्गिसकेको छ ओखर चाहिँ। श्रीष्णाले चाहिँ यहाँ काँक्रो खाइरहेछ। सिरु के काँक्रो खाइरहेछौ? ए ल
यता भङ्गेको छ क्या बाबा, उमाथि भङ्गेको छ।
नरह सिरु, त्यही भयो। बिरु दाजुले चाहिँ उतातिर झार्नको लागि यत्रोको डन्डा बोकेर चाहिँ जानुभएको छ।
झार्ने छ यो ओखर एकदम अर्ग्यानिक ओखर हो, गाउँको एकदमै डाँटे ओखर भनेको त्यो बच्चा
ल ल हो। ए यता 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 केराटी हो तिमीहरू, यता ए यता हो केराटी हो, तेरि यता हो। डर लाग्यो त्यो टाउकोमा लाग्यो। न न नचला नचला। झार्नु झार्नु, त्यो हाँगा नभएको छ र ठ्याक्कै ओखरले कि हो। यो भेट्ने भएर त यो भुइँबाट झारिदिने होइन। यस्तो हाइटमा हुन्छ साथी हो होइन। अर्ग्यानिक ओखर चाहिँ यसरी झार्नुपर्छ। लामो लौरीले चाहिँ अब भुइँबाट नै हुन्छ, भुइँबाट झार्नु भएको छ। ओखर कतिको छ?
ओखर एकदम धेरै राम्रो छ, ओखर टन्नै छ। र पनि यो ओखर भनेको एकदमै जस डाँटे ओखर भन्दा पनि अझै राम्रो ओखर हो स्वास्थ्यको लागि।
राम्रो स्वास्थ्यको लागि नि।
तर मान्छेले चाहिँ डाँटे ओखर खान खोज्छन् एकदम सजिलोको लागि, तर यसमा चाहिँ अलिकति मेहनत गर्नुपर्छ, फोरेर खानुपर्छ होइन।
हो नि,
त्यो हिसाबले गर्दाखेरि ओखर चाहिँ एकदमै राम्रो हो।
हो
तर वास्तवमा मान्छेहरू चाहिँ के भन्छन् भन्दाखेरि एउटा भनौँ न राउन्डमा पर्छन् क्या।
राउन्डमा।
जस्तो जुन ओखर यो ओखर भनेको एकदम राम्रो ओखर हो नि त, डाँटे ओखर भन्दा धेरै राम्रो र दिमागले पनि यसले सही कन्टिन्यू खाने भने यसले दिमाग पनि एकदम फ्रेस बनाउँछ क्या।
हो हो हो, दिमाग दिन्छ नि। ल ल त्यताबाट कति हुन्छ झार्नुहोस् अनि फेरि उताबाट झारौँला।
यो ओखरको
साथीहरू यो चाहिँ ठ्याक्कै यो जुकाको पनि ठ्याक्क जुकाले टोक्यो भने, यसमा जुकाले टोक्यो भने चाहिँ यो लगाइदिने भने ठ्याक्कै फेरि जुका मर्छ क्या साथीहरू, यस्तो हुन्छ।
मान्छेले प्रायः यहाँ जुगाहरू यता यता हालेर खुट्टामा हालेर रस यो खुन निकाल्छ क्या। किन भन्दाखेरि हाम्रो यो युरिक एसिडहरू जस्तो बिरामी भयो होइन, यो ब्लडको कोही समस्याहरूलाई त्यो जुगाले चाहिँ तान्छ, खराब खुनहरूले तानेर चाहिँ फाल्छ क्या।
खराब त्यो खुनहरू फाल्छ होइन।
जुगालाई टोक्नु चाहिँ राम्रो कुरो हो र खुन निकाल्नु चाहिँ राम्रो कुरो है।
हो यो ओखरको चाहिँ बोक्राले जुका पनि मर्छ फेरि।
किन गर्दा
आज यसरी ओखर झार्ने कार्यक्रम भइरहेछ साथीहरू, हेर्नुहोस्। यो भाटा लामो भयो के हो?
ब्यालेन्स। योलाई जति सकिन्छ उ गर्नु के। लौ न, म झार्छु।
त्यसपछि फेरि टक्क यसलाई चाहिँ घरमा बसेर आनन्दले फोर्दै खानै गर्दैको मजा चाहिँ बेग्लै छ। टाइम पास पनि हुन्छ होइन। ओखर पनि एकदम टन्नै छ है, एकदम धेरै राम्रो ओखर छ। हाम्रो एलबी भाइले चाहिँ झार्दै हुनुहुन्छ र उहाँको युट्युब च्यानलमा पनि तत्काल आउँदैछ फेरि। त्यसमा पनि तपाईँहरूले लाइक, सेयर, कमेन्ट पनि गर्नुहुनेछ भन्ने मैले नि आशा राखेको छु। हाम्रो उता ठके भाइले नि टिप्दैछन्। ल गाइज हो, ल यो भ्लग तपाईँहरूलाई कस्तो लाग्छ फाइनलै है त। उता ओखर टिप्ने अवस्थामा हुनुहुन्छ र हाम्रो एकदम ओखर झर्दैछ है अहिले। ल है, ल है गाइज हो। फाइनली रुख एकदम ठुलो रहेछ ओखरको। अलि बचेर ओखर टिपौँ है साथी हो, खै चोट लाग्ला के।
ओहो यहाँ, ओहो यहाँनिर पनि टक्क लाएर यो डोकीमा उठाएको छ। लौ साथीहरू, अब हाम्रो ओखर चाहिँ यसरी हो। ओहो, ओखर हेर्न सक्नुहुन्छ दर्शक साथीहरू है। ए लौ उठाम एक ठाउँ आउटो, यहाँ एक ठाउँमा बटल देऊ त ल। ल अब एक डोको लग्नु भयो ओखर। कति पर्यो?
एलबी भाइले दिएछ मलाई, धन्यवाद छ भाइलाई।
ल ल ठिक छ, ठिक छ, लग्नुहोस्। यो चाहिँ भङ्गाएर यो चाहिँ दिमाग फ्रेस गर्छ होइन, राम्रोसँग खानुपर्छ है।
एकदम।
टिपौँ न, टिपौँ। हाँ हो, ल छिटो उठाउँ न। यसरी चाहिँ ओखरहरू बाटो बाटोमा आएको रहेछ है साथीहरू। आज चाहिँ फाइनली ओखर पनि झारियो होइन। यसरी पुरै पाटैभरि ओखर छ, पुरै पाटाभरि ओखर। ओहो नि बरी लै लै, के हो यस्तो, यस्तो चाल के हो? यहाँनिर फेरि किराँतीहरूले ओखर यहाँनिर राखेको रहेछ। यो रुखमा हो साथीहरू ओखर झारेको चाहिँ। अब अझै छ रुखमा, बाँकी धेरै छ। हामीले चाहिँ खासै अलिक टाढा टाढा रहेछ ती ओखर। म पनि अब ओखर उठाउँदैछु टक्क लगाएर ओखर। यो त चाहिँ भुङ्गाउने, लगभग भुङ्गाउने चाहिँ लाग्छ होला, योलाई भुङ्गाउने लाग्छ होला एक महिना। त्यसपछि चाहिँ एक महिनाभन्दा 15-20 दिनमा चाहिँ यो फाइनल भइहाल्छ। अनि यसको बोक्रा फालेर चाहिँ टक्क भित्रको मात्रै बनाएर फेरि फोरी खाने हो साथीहरू। साथीहरू यो चाहिँ तिन कापे ओखर रहेछ होइन। यहाँनिर पनि उठाइरहेछ केटाहरूले। ल उठा उठा, तिमी उठाऊँ न हौ केटा हो। सिरिसनाले नि ओखर उठान्छ है, अब टिप्छ। ल ल ल, यो पारेर राख त, यसमा राख, यसमा। ल हो टिप। अब सिरिसना र एलिसाले कस्तो राम्रो काम गरेछ है। ल है ल, सेबास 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 सेबास, टिप टिप। सेबास सेबास सेबास। के ओखर। टिप, उठा उठा उठा। म यहाँ अर्को ग्याङ हुने आउँदैछु। अर्को ग्याङले कति काम गरिरहेछ। हो त्यसमा हालौ न कट्टामा। ओहो धेरै टिपेछ। ल उमा हाल, कट्टामा हाल। ल भान्जाले पनि धेरै राम्रो काम गरेछ न। ल खेमराजले पनि धेरै राम्रो काम गरेछ। ल ऊ थाप त भान्जा, त्यसको थाप, ऊ थाप खेमराज। हो ठेउ ल है। सेबास सेबास। ल पाटामा लगेर उठाऊ। के ओखर? लौ ल यो पारी राख, उमा राख। ओखर के हो? ल ल ओखर टिप। ल सिरिसनाले धेरै काम गरेछ है। ल साथी अब चाहिँ ओखर पनि, अरे यार तिमीहरूले कति ओखर फोरिराखेको त हौ। ओखरहरू पनि अब उठाइसक्न लागि छ।
अघि नभङ्गेको सबैहरू चाहियो। खेमराज, यता आइज। हाम्रो बुइले पनि ओखर टिप्न आउनु भएको छ है, घाँस पनि काट्दै हुनुहुन्छ। ल ल, केटाहरूले डेल्टो त्यहाँबाट अझै टिप्न बाँकी छ, टिपेर लग्छ।
होइन, चरेर टिपेर लग्छ र यिनीहरूले त।
हाँ?
कसरी चढ्न?
होइन, चोरेर भने लगाउन सक्छ भने लगाऊ। होइन, त्यहाँ त नजिक नजिक पनि छ क्या, खासै झारेको छैन। होइन, धेरै झारिन के, रुखमा अझै छ। उही दुई तिनवटा हाँगा मात्रै झारेर आग मारे बानरै हाँगा पो रहेछ कि। अझै छ के, धेरै छ। ल, बुइले अब यिनी लग्नु, अब तल पनि छ, अब हाम्रो नि यही हो। ल साथीहरू, अब हाम्रो चाहिँ ओखर पनि झारिसकियो, अझै बाँकी छ, अझै बाँकी छ त्यतातिर होइन। हामीले चाहिँ खासै झारेनौँ, कुनै कुनैमा छ, उतातिर छ धेरै ठाउँमा। हुन्छ। कहाँ तलपट्टि? हुन्छ, आजलाई चाहिँ यति नै। हाम्रो ओखर चाहिँ यति भएको छ होइन, बोइले लाग्यो, यिनी भएको छ, लगभग 2 कट्टा जति भयो होला। जाम। हाँ, आजलाई भिडियो यति नै साथी हो, फेरि अर्को भिडियोमा भेटौँला। ओके।